साथीहरू नमस्कार, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि विशेष नयाँ भिडियो ल्याएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईलाई त्रिभुवन युनिभर्सिटीको रिजल्ट कसरी हेर्ने त्यसको बारेमा विशेष चर्चा गर्नेछौँ। त साथीहरू, तपाईहरू त्रिभुवन युनिभर्सिटीमा पढ्नुहुन्छ त तपाईहरूलाई रिजल्ट हेर्न धेरै गाह्रो भएको छ भने तपाईले समस्या लिनु पर्दैन, तपाईको लागि यो भिडियो सोलुसनको रूपमा हुनेछ। त साथीहरू आउनुहोस्, ढिला नगरिकन आजको भिडियो सुरु गर्छौँ। त सिम्पली हामीले आजको मेन टपिक छ यो भिडियोमा हामी कम्प्युटर टपिक्स च्यानल मार्फत टियुको रिजल्ट कसरी लिने, कुनै पनि science faculty, BBS faculty, BBA faculty जति पनि त्रिभुवन युनिभर्सिटी रिलेटेड छ, बीसीए रिजल्ट, अल रिजल्ट हेर्नका लागि जति बेला first year, second year, third year, fourth year partial सँगै first year partial, second year partial, third year partial ल त्यसै गरी फोर्थ इयर पार्सियल सबैको लागि यो भिडियो विशेष हुनेछ। त साथीहरू हामीहरू ढिला नगरिकन तपाईहरूलाई त्यो प्रोसेस बताउँछौँ। सिम्पली अब तपाईहरूले के गर्ने भने तपाईँले result.tu.tuexam.edu.np type गर्नुहोला। के गर्नुहोला? result.tuexam.edu.np तपाईँले तपाईँको मोबाइल या तपाईँको सिम्पली ल्यापटप या तपाईँको कम्प्युटरमा तपाईँले सिम्पली टाइप गर्नुहोला। यति टाइप गरिसकेपछि तपाईँले एउटा टियुको वेबसाइट ओपन हुनेछ। फाइनली तपाईँले यस्तो इन्टरफेस देखिनेछ र यो इन्टरफेसमा अब तपाईँले के गर्नुपर्ने छ भन्दाखेरि सिम्पली चाहिँ यहाँनिर तपाईँले इक्जाम अर्थात् सिलेक्ट एन्ड अप्सन भन्ने दिएको छ र तपाईँको चाहिँ कुन चाहिँ इक्जाम हो त्यो इक्जाम तपाईँले चुज गर्नुपर्ने हुन्छ। यसमा तपाईँले एलएलबी फर्स्ट इयर पार्सियलदेखि लिएर बिएदेखि लिएर एमपिएदेखि लिएर एमएदेखि लिएर तपाईँको चाहिँ जति बिएडदेखि लिएर बिइडी भनेर अर्थात् बिए बिएससी अर्थात् तपाईँले चाहिँ यहाँ सिम्पली बिबिएस बिबिए सबैको चाहिँ तपाईँले यसमा देख्न पाउनेछ। अर्थात् यसरी चाहिँ तपाईँले यसमा एमपिए, त्यसै गरी तपाईँको चाहिँ बिएफए, त्यसै गरी तपाईँले चाहिँ विभिन्न कोर्सहरू देख्न पाउनुहुन्छ, यसमा तपाईँले हेर्न सक्नुहुन्छ सिम्पली चाहिँ त। अहिलेको लागि यसमा चाहिँ हाम्रो simply BA, BSc, BEd, BEd भनेको छ र त्यसै गरी बिबिएस को कुराकानी दिएको छ, त्यसै गरी बिएफए को कुराकानी दिएको छ, त्यसै गरी तपाईँले यसमा विविध चिजहरू देख्न पाउनुहुन्छ। अहिलेको लागि हामी के गर्छौँ भन्दाखेरि सिम्पली यहाँनिरबाट गएर अहिलेलाई हामी ल मानौँ यसमा चाहिँ सिम्पली चाहिँ हामी फोर्थ इयरको रेगुलर पार्सियल हेर्छौँ 2080को। अब म यसमा क्लिक गर्छु र तलपट्टि तपाईँले चाहिँ कुन फ्याकल्टी हो भनेको छ, प्रोग्राम चुज गर भनेको छ, तल जान्छौँ र यहाँनिरबाट गएर हामी चाहिँ के त simply bachelor business study BBS choose गर्छौँ है त। मानौँ इक्जाम्पल दिँदैछु, तपाईँले यो गरी तपाईँले चुज गर्नुहोला। इक्जाम माथिपट्टि तपाईँले कुन इयर हो तपाईँले यहाँनिर चुज गर्नुहोला, तपाईँको जुन हो त्यो इयर सही चुज गर्नुहोला, गलत चुज नगर्नुहोला। त्यसपछि तपाईँले प्रोग्राम चुज गर्नुहोला, के सम्बन्धी बिएड हो, बिए हो, बिएससी हो, बिबिएस हो, बिबिएस चुज गर्नुहोला। यति गरिसकेपछि तपाईँको प्रोग्राम ड्युरेसन भन्छ, कति इयरको, फर्स्ट इयर होइन, सेकेन्ड इयर, थर्ड इयर जति हुन्छ त्यो रिलेटेडको। यदि मल्टिपल छ भने मल्टिपल हुन्छ त्यहाँनिर। र तपाईँले तलपट्टि भन्छ सिम्बल नम्बर हान्ने भन्छ र तपाईँले यहाँनिर सिम्बल नम्बर हान्नुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर सिम्बल नम्बर टाइप गर्नुपर्ने हुन्छ। जस्तो मैले इक्जाम्पल एउटा सिम्बल नम्बर यसमा टाइप गर्दैछु। यति गरेर मैले यहाँनिर सर्चमा क्लिक गर्ने बित्तिकै अब तपाईँले यहाँनिर एउटा नयाँ इन्टरफेस देख्न पाउनुहुन्छ त तपाईँको रिजल्टको। त साथीहरू फाइनली तपाईँले यहाँनिर यस्तो रिजल्ट इन्टरफेस तपाईँलाई आउनेछ। यसमा तपाईँले चाहिँ आफ्नो रिजल्ट हेर्न पाउनुहुनेछ। सिम्पली चाहिँ यो यस्तो इन्टरफेस तपाईँलाई देखाउनेछ र यो माथिपट्टि तपाईँले चाहिँ यसरी चाहिँ यसमा डाटा इनपुट गर्नुपर्नेछ र यसरी गरिसकेपछि तपाईँले फाइनल रिजल्ट हेर्न पाउनेछ। र यदि तपाईँलाई कुनै समस्या आयो, कुनै भयो भने त्यस्तो बेलामा तपाईँ कमेन्ट गर्नुहोला, म तपाईँको समस्या सल्भ गर्नेछु। तपाईँहरूले कुन समस्या भएको छ त्यसको लागि म तपाईँहरूलाई सहयोग गर्ने नै छु। त्यसको लागि तपाईँहरूले सिम्पली चाहिँ मलाई कमेन्ट गर्न नबिर्स्नुहोला। त साथीहरू हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आजको भिडियोमा हामीले विशेष चर्चा गर्यौँ कसरी हामीले त्रिभुवन युनिभर्सिटीको सिम्पली चाहिँ रिजल्ट हेर्ने, त त्यसको बारेमा हामीले यो विशेष भिडियोमा चर्चा गऱ्यौँ। त साथीहरू आजको भिडियोमा यति नै। Thank you for watching this.